दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानो। आज हामी यहाँ कविताको घरको अपडेट निरन्तर दिइरहेछौँ। आज कविताको घरमा के भयो त भनेर पनि देखाउनेछौँ हामी। र हिजो हामी मरी मरी झ्याल र ढोकाको सामान बोकेर बाइकमा यहाँ ल्याएको थियौँ, तर आज चिरिच्याट्टसँगले घरमा लागिसक्यो, लगाउँदै हुनुहुन्छ मिस्त्रीहरूले, त्यो दृश्य पनि देखाउँदैछौँ। र भिडियो स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनु हुन पनि विनम्र अनुरोध गर्दै हामी यो झ्याल र ढोका लगाउँदै गरेको दृश्यहरू देखाउन गइरहेको छौँ। आमामामा सकिसकेछ नि त है यहाँ नजिक त है।
सकेर सिमिट राईमाई
हिजो भनेको थियो नि यसरी घुर्र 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 होइन, यो ट्याक्क यहाँ गएर लक लाग्छ, यो ट्याक्क यस्तो हुन्छ है यो बिचमा।
जे होस् हामीले नापेको ठिक्क भएछ होइन।
ओहो यहाँ यता पनि लागिसक्यो यी होइन, यहाँ लक लागेको रहेछ, यो भित्रबाट खोल्नुपर्छ है। यसरी लक लागेपछि चाहिँ यो अब होइन भित्रबाट लाउन मिल्छ। यो लक लागिसकेपछि चाहिँ यहाँबाट अब कसैले खोल्न सकेन। चट्टसँगले एल्युमिनियमको ढोका कविताको चिरिच्याट कस्तो लाग्यो दिपिका?
एकदम दामी, ए एकदम कडक छ, कडक
यो ठिक छ कि छैन, कस्तो लाग्यो होइन? हिजो हामीले बाइकमा मरि मरि बोकेर ल्याएको नि त, झन् झनै दिपिकाको त दुई एकचोटि औँला चेप्यो, एकचोटि खुट्टामा चेप्यो भित्र राख्दा। यो ए सकुशल यहाँ ट्याक्क राखिएको छ अहिले चाहिँ।
कविता तामाङलाई ऐना पनि नचाहिने रहेछ।
यहाँ यहाँ ए यसरी टक्क ए हेर्दा ऐना पनि यसरी मिलाउँदा हुने रहेछ, चट्ट आउने ऐना पनि चाहिएन है।
देखिँदो रहेछ। को राम्रो, दाजु राम्रो कि बहिनी राम्रो हो?
बहिनी नै राम्री, दाजु त अब के अरे ऊ जस्तै छ। ए बत्ती पनि बलिरहेछ होइन। र यहाँ अब मेन ऊ हाल्दै हुनुहुन्छ होइन, यहाँ ऊ गर्दै हुन्छ,
ढोकाको यो मात्रै बाँकी होला, अरू सबै भइसक्यो होला है।
हुँदै रहेछ। हामी कतिखेर आइपुग्यौँ यहाँ?
2 बजीतिर आइपुग्यो।
2 बजे आइयो है। दनादनी काम गरिराख्नु भएको छ यहाँ मिस्त्री सरहरूले चाहिँ लाग्दैन।
करेन्ट त लाग्दैन नि।
यहाँ नजिक यता सबै किलाहरू लगाएर यसरी गरिराख्नु भएको छ। अनि यताको पनि यो बनिसकेछ। यता हेरौँ न, यता टोइलेटको कस्तो भएछ, यो भाइरल भएको टोइलेट यहाँ छ नि त। यताउता भाइहरू, ओहो ल यताबाट यो हाम्रो चाहिँ यो चाहिँ भाइरल भएको टोइलेट हो होइन एकदमै।
ओहो, यहाँ पो झन् दामी। यसको के
यो चाहिँ अहिले यस्तो खै यहाँ चुकुल टक्क लाउने, चुकुल टक्क उगार्ने होइन। के भन्दै थियो?
ए यसको बल्बको स्विच चाहिँ कहाँ भित्रै छ?
यसको स्विच उता छ, उताबाट ट्याग बाल्ने आउने अनि यहाँ टोइलेट गर्ने। अब तर यसले यो स्विचको यो सार्न पर्ने रहेछ, यहाँ स्विच ठोकिने रहेछ नि त। यो स्विचवालाले उ गर्दैछ, यसलाई सार्न लाउनुपर्छ। र यसरी यो ट्याक्क ढोका भइसक्यो। यहाँ टोइलेट पनि कविता तामाङको भाइरल भएको टोइलेट पनि टक्क भइसक्यो होइन। ल यो लगाइदिउँ, ठिक छ। अब कविता तामाङलाई अनि यो ढोका पनि भइसक्यो होइन। यहाँ कस्तो हुन्छ भन्नुहुन्थ्यो होला, यो पनि भइसक्यो। यहाँ नजिक चाहिँ अब यहाँ लगाउनुहुन्छ नि अहिले, यहाँ ह्यान्डल लगाउनुहुन्छ नि, यहाँ ह्यान्डल हुन्छ ट्याक्क यसरी।
यसको चाहिँ बाहिरबाट नलगाएको
यो ढोका पनि भइसक्यो। यो निस्के ए भित्रबाट हो, ए भित्रबाट अरे यो
बाहिरबाट लक लाउनु नलाउने हो।
ठिकै हो त, बाहिर
अनि यो यस्तो छ। अनि यहाँबाट यता अब कस्तो भयो त, यता हेरौँ न। ए चिरिच्याट्ट ल ओहो, भित्र पो बत्ती बालौँ त, भित्र पो गजब भएछ त। अब त यसरी ट्याक्कसँगले ढोका उता लाउने, झ्याल यता खोल्ने, यस्तो गरेपछि खोलिन्छ, यसरी यसरी
आउँदैन त।
आउँछ। यस्तो गरेर यहाँ त छ, यसरी यसरी खोल्ने, यसरी हेरेर के छ हौ भन्ने यहाँबाट।
मैयाहरू भन्नु
अनि यो यसरी लगाउने, यहाँ टक्क यो लक लाग्छ है।
कति सानो।
त्यो यस्तो गरेर गर्नुपर्छ। यो कुनै बेलामा साह्रो हुन्छ, यसरी साह्रो हुँदैन, जान्नुपर्छ। यसरी के छ हौ भन्ने यहाँबाट। र यस्तो छ। अनि यो ट्याक्क गएपछि यो आफै लक लाग्छ फेरि। यस्तो गरेपछि अब यो खोलिँदैन टक्कसँगले चट्ट बत्ती सत्ती। अनि यो टक्क यताबाट यो सबै त झ्याल लक लागेपछि यो टक्क लाउने, यहाँ चुकुल छ, चुकुल टक्क लाउने, यसरी ठ्याक्क लाउने। अब यो खोलिँदैन। अनि यहाँ खाट हुन्छ, अनि मस्त सुत्ने आनन्द छ। कोही आयो त आएन, कसो।
एकदम काइदा भइहाल्यो त्यो।
र कविता तामाङको घर चाहिँ खङखारै दामी बनिसक्यो है। अब चाहिँ दामी बन्यो। झ्याल र ढोका पनि यो कब्जा पनि ती तिनवटा, यो चाहिँ ठुलो हेभीबाट हालिदिएको छौँ हामीले होइन। यो ढोका यो टक्क बनिसक्यो टक्क सबै। यो चाहिँ ढोका छिटो छरितो र एल्युमिनियमको ढोका ट्याक्कै। ल।
सब यत्रो मोटोमा के यो कत्रो मोटोमा हालेछ नि त, यो यत्रो ग्यापमा यत्रो मोटोमा। गोलो पनि थियो नि,
छैन।
अनि यो गोलोको पनि टिपाएको थियो नि हामीले। सर यो गोलोको पनि थियो नि यसको।
गोलोको त आउँदैन नि त, त्यसरी आउँदैन नि त।
हजुर
यो त तपाईँहरूले ऊ आर्च भनेर भन्दै हुनुहुन्छ, आर्च हाम्रो त यहीँनिर बनाउनु पर्ने हुन्छ, यो त उहाँबाट बनेर आउँदै आउँदैन,
कसरी आउँदैन? हजुर त्यो मैले वाट्सएपमा हालिदिएको थिएँ नि त यसको नापहरू सबै
यो त्यसरी त आउँदैन
हो र।
हो। यो त हामीले यहीँनिर फ्रेमिङ गरेर अनि मात्रै हुने हो। त्यो तपाईँले हामीलाई भनिदिनु भएको थियो भने चाहिँ हामीले लिएर आउँथ्यौँ बनाएरै।
अनि त्यो त मैले खेम सरलाई भनेको थिएँ कि मैले वाट्सएपमा पठाइदिएको थिएँ यसको।
यो तपाईँलाई यहीँनिर बनाउने हो क्या, प्लेट ल्याएर यहीँनिर हामीले कटिङ गरेर अनि बोर्ड हाल्ने हो।
मलाई त त्यो थाहा भएन कि मैले नाप गरेर चाहिँ पठाएको थिएँ। अनि म त त्यो आउँछ होला भनेको थिएँ। अनि यसमा चाहिँ के नत्र त यहाँबाट त छिर्यो नि त होइन।
यो चाहिँ
अनि मैले त्यो बनाउनु होला। अनि त्यसमा अनि अर्को यो छ नि, यो सिसा हालिसकेपछि यसमा बिचमा जाली हुन्थ्यो होइन र?
हुँदैन हजुर, पछाडिबाट चाहिँ जाली हुन्छ, भित्र चाहिँ जाली हजुर आउँदैन, यसमा सेटमा चाहिँ आउँदैन
त्यही त भित्र जाली, यसैमा सेट जाली आउँथ्यो होइन र?
एक्स्ट्रा किन्नुपर्ने हो, एक्स्ट्रा किन्नु
हजुर। हो त्यो चाहिँ एक्स्ट्रा किन्नुपर्ने हो,
ए होइन, हामीले त अनुकोमा त होइन युपिभिसीमा त हालेको थियौँ नि त, उतैबाट आएको थियो कि
एल्मुनियममा चाहिँ त्यसरी आउँदैन, छुट्टै किन्नुपर्ने हुन्छ।
एल्मुनियममा
ए युपिभिसी झ्याल हाल्दाखेरि चाहिँ हामीले अर्को घर पनि माथि बनाएको छ नि त। अनि यो कविता तामाङको हो, माथि चाहिँ अनु परियारको बनाउँदा चाहिँ युपिभिसी हालेको थियो, इटरीबाटै ल्याएको, त्यसमा चाहिँ हालेको थियो। अनि म त त्यो हालिएन। अनि यो यस्तो भएको छ। अब यसलाई के पो गर्ने होला त? यसलाई अब ग्रिलको ट्याक्क नापेर ग्रिलको हाल्नमा बस्छ क्यारे है।
हुन्छ, तर सिसा हाल्दा चाहिँ राम्रो देख्छ है।
सिसा हाल्दा हुन्छ त्यो।
सिसा हाल्नलाई पनि फ्रेम त अब बनाउनु पऱ्यो,
पहिले सेफ्टीको लागि चाहिँ भित्रबाट ग्रिल हाल्नुहोस्, अनि त्यसपछि बाहिरबाट चाहिँ सिसा हालिदिनुहोस्,
सिसा हाल्नलाई पनि त फ्रेम बनाउनु पऱ्यो नि त।
फ्रेम परेन।
के गरी हाल्ने?
त्यो ग्रिल तपाईँले भित्रबाट हालिसकेपछि ग्रिल हाल्यो नि त, त्यो ग्रिलले त ठ्याक्क आर्च घुमेको हुन्छ।
हजुर हजुर। ए अँ त्यसैमा त्यसैको उसमा काट्यो अनि त्यो उयो सिसा टाल्नेले टाल्यो।
हजुर
हो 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 हो, ल ठिक छ। यति भएपछि अब हामी गर्छौँ। चोर्नै त यता भित्रबाट छिर्दैन होला कवितालाई चोर्न, त्यही पनि यो हामी छिर्छ।
बाहिरमा चाहिँ छिर्छ छिर्छ।
एकचोटि चढेर छिरिहेर त भनेर त्यसो गर्न मिल्दैन। यो राम्रोको लागि पनि बनाएको हो होइन। अनि हामी निकाल्छौँ। कस्तो खतरा आवाज आउँदैछ, डेन्जर आउँदैछ। ल ल एकदम राम्रोसँगले चट्ट बनाइदिइसक्नु होइन।
अनि यहाँ त अन्त त गएछ त नि।
होइन त्यो उ गर्दा जान्छ, केही फरक पर्दैन, यसलाई मिलाउन पर्छ। कुनै बेलामा अब यस्तो उ गर्दा ओर्दा जान्छ नि त, त्यो जान्छ होइन। अनि त्यसलाई मिलाउने हो, केही फरक पर्दैन है। अब यसको लागि पो के गर्ने भनेपछि ग्रिल हालेर सिसै होइन, सिसैलाई चाहिँ काट्न पर्यो है। लक हाल्नै हुन्छ नि त, अघि यो चाहिँ उताको चाहिँ लक लाएर लाग्यो होइन, यताको चाहिँ लागेको रहेछ नि त। लकै ल यहाँ लक हुन्छ, लकै हालेको छैन कि गर्दै हुनुहुन्छ। अब यो कति 15 मिनटभित्रमा सकिन्छ है। ल ड्याक्क ड्याक्क होइन। के गर्नु है, काठ पाउने ठाउँमा पनि आल्मुनियमको ढोका हाल्नु परेको छ। अब यस्तो नयाँ छिटो छरितो होइन, ट्याक्क राम्रो होइन। हौ अब यति भएपछि अलिकति मिलाएर टक्क यो केटाकेटीहरूको घर हो होइन, मिलाएर
काठभन्दा सस्तो नि त होइन।
ल ल
टक्कसँगले
अब यहाँ लक लगाइसक्यो होइन।
हालिदिनु होला। अब यो कस्तो भयो त होइन, यहाँ एकचोटि हेरौँ न त। यो ट्याक्क यस्तो पार्ने अनि यो ट्याक्क एच पार्ने, यहाँ चाबी लाउने होइन त। यसरी यहाँ चाबी लाउने।
के हो यो चाहिँ?
यो वासर हो, यहाँ भन्छ नि त, यहाँ प्रत्येकमा वासर हुन्छ। ट्याक्क गर्ने बाँदर होइन,
माथिबाट चाहिँ बाँदर छिर्ने।
मान्छे नै छिर्छ।
यहाँ दुई खुट्टे बाँदर पनि छिर्न सक्छ। छिर्न चाहिँ यसो गरेर के गर्दैछ कविता भनेर यसरी हेर्न सक्छ। तर यहाँ चाहिँ यस्तो खालको ग्रिलको, पहिला ग्रिलको बनाएर अनि यहाँ सिसा यस्तै खालको गरी काटेर ट्याक्क यहाँ लगाइदिनु पर्ने रहेछ। यो पनि लगाइदिन्छौँ हामी, यो त लगाइदिनु पर्यो। तर मैले चाहिँ सोचेको थिएँ यस्तै गरी यस्तो नै नाप त पठाएको लिएर आउनुहुन्छ भनेको, यो उहाँ नबन्ने भएपछि चाहिँ अनि यहीँ ल्याएर बनाउनु पर्छ भनेपछि यसलाई पनि व्यवस्था गरिन्छ। यसलाई व्यवस्था मिलाएर टक्क यो अब अहिले यता रात परिगयो एकछिनपछि होइन, भोलि यो अर्डर ग्रिलवालालाई अर्डर दिएर अनि त्यो ग्रिल हालिसकेपछि सिसाको नाप यस्तरी काट्नुपर्छ क्या, लामै सिसालाई यस्तो काटेर।
त्यो त यहीँ नेपाल गइ गर्नु
यिनै गर्छ, त्यहाँबाट ल्याएर सिसा काट्न लाएर त्यसको नाप ल्याएर ठ्याक्क यहाँ टाँस्नुपर्छ। ग्रिलवालाले सट्ट सट्ट यो सँगै माथिको मगरा पनि हाल्न छ, त्यो पनि हालिदिनुपर्छ, राम्रो पनि हुन्छ होइन। ए यसरी स्वाट स्वाट जाँदैछ नि त लक। अब यो लक लाग्छ, स्वाट आयो आएन, लक कता के भयो?
हुन्छ।
यस लाग्यो होइन ल। यो पनि लागिसक्यो। ए अहिले त यी दिपिका होइन
है
लगाइसक्यो त एकदम खतरा, एकदम खतरा।
खतरा भएन मामा। यहाँ चाहिँ हाम्रो मामा सिरी पनि आज हेर्न आउनु भएको छ क्या कविताको घर चाहिँ होइन, थुप्रैजना आउनु भएको छ, उहाँ दर्शकहरू पनि आउनु भएको छ आजतिर त। आमामा यति खुसी लागेको छ, गुट लागेको छ होइन। अब यो घर अनि तपाईँको घर यहीँ होइन?
मेरो यही हो, राजन अधिकारी।
हजुरको नाम? राजन अधिकारी।
हजुर।
यो हामीले चाहिँ मिडियाद्वारा कविता तामाङको घर बनाइदिँदैछौँ, थाहा छ?
थाहा छ।
थाहा छ?
हजुर।
कस्तो लागेको छ तपाईँहरूको छिमेकी हुन आउँदैछिन्?
राम्रो छ।
राम्रो छ?
हजुर।
र छिमेकीलाई माया गर्नुपर्छ फेरि, हुन्छ?
भइहाल्छ नि।
भाइको नाम?
परेको बेलामा सपोर्ट गर्नु।
मेरो नाम दिपक पाण्डे हो।
दिपक पाण्डे। घर चाहिँ कहाँ नजिक?
घर यहीँ हो।
घर ए नजिकै। यो घर बन्दै थियो, थाहा थियो?
थाहा थियो।
थाहा थियो? ए यो चाहिँ कविता तामाङको घर हो होइन, मिडियाद्वारा चाहिँ बनिरहेको। ऊ चाहिँ एकदम मुटु रोगी अनि त्यसपछि अरू रोगी पनि छ होइन। अब यहाँ चाहिँ युवाहरूले चाहिँ भाइहरूले चाहिँ होइन यस्तो अब मान्छेहरू आएर बसोबास गर्दा बस्तीको पनि अलि जागरण गर्दै होइन, किनभने उहाँहरूलाई चाहिँ अलिकति सुरक्षाको पनि युवाले चाहिँ उ दिनुपर्छ क्या होइन।
पऱ्यो त्यो त।
किनभने अब दुईटा बच्चा छ, छोरी छोरी एउटा आमा छ, त्यस्तै कहाँको मान्छे के हो कसो हो भन्ने खालको मान्छेले नेगेटिभ थिङ्स पनि राख्छ
होइन,
त्यो पनि हो।
होइन।
त्यस्तो गर्नु हुँदैन।
त्यस्तो बेलामा चाहिँ युवाहरूले चाहिँ होइन एकदमै चाहिँ होइन अलिकति सक्रिय भएर चाहिँ हाम्रो ठाउँमा आएको पाहुना सोसर हो, हाम्रो चाहिँ पाहुना हो भनेर पनि गर्नुपर्छ कि कसो होइन तपाईँहरू।
हजुर। होइन, त्यो भइहाल्छ। हो हो।
किनभने उहाँ त उमेर खाएकै मान्छे, अब भाइ पनि अलिक बुझकी त्यस्तै त्यस्तै देखिरहेको छु होइन, त्यस्तो गर्नुपर्छ कि कसो लागेको छ?
त्यस्तै गर्नुपर्छ।
अब भन्नै पर्दाखेरि चाहिँ होइन यत्रो स्वदेश विदेशबाट यो घर चाहिँ बन्यो होइन, सहयोगीदाताले सहयोग गरिदिनु भयो। कतिपय ठाउँमा त होइन धेरैजना अब उतिर हाम्रो उता इलाममा पनि घर बनिरहेछ, त्यहाँ श्रमदानहरू पनि गरेर श्रम पनि गर्नुभएको छ। तर श्रम गर्नेको पनि एकजना लिडिङसिप भएन भने त गरिँदैन। कतिपय मान्छेले त श्रम गर्न मन लागिरहेको हुन्छ है, अब लिडिङसिप पनि हुँदैन। तर यो उदयपुर गढीमा त हुँदैन होइन, तर त्यो छ। र स्वदेश विदेशमा चाहिँ यत्रो मनकारीहरू पनि हुनुहुँदो रहेछ, घर बनाइदिनु भयो, उहाँको उपचार गरिदिनु भयो, तपाईँलाई कस्तो लागेको छ?
एकदम राम्रो लागिरहेको छ, खुसी लागेको छ।
किनभने उहाँहरू चाहिँ साँचो भगवान् भनेको चाहिँ मान्छे नै हो जस्तो लाग्छ क्या मलाई।
हो।
किनभने उहाँहरूको सहयोग थिएन भने यो घर बन्न त परै जाओस्, उहाँको उपचार पनि हुँदैन थियो।
हुँदैन त्यो। हुँदैन।
दुईचोटि उपचार भएर पनि ठुलो एमाउन्टमा उसको चाहिँ खर्च भयो क्या, भल चेन्ज गरे हो नि त। अनि दोस्रोचोटि पनि फेरि न्युरो लानु पऱ्यो उसको, धेरै ऊ भएर पनि उसको घर बन्यो। अहिले अब सक्सेस भयो। हामी चाहिँ आउनु न त्यतिखेर होइन, किनभने अब नयाँ छिमेकी आउँदाखेरि होइन वरिपरिको आउनु होइन, तपाईँहरूको ठाउँमा स्वागत गर्नु त्यो हो नि त होइन र।
हुन्छ। हजुर। हो हो।
आउनु न त, आउनु, नयाँ छिमेकी आउँदैछ है, खुसी लागेको छ नि? एकदम खुसी छ।
खुसी लाग्यो।
ल ठिक छ, ठिक छ, ठिक छ। यहाँ चाहिँ मेरो भाइ हो होइन, यता दिपिका बहिनी छ। हामी चाहिँ यस्तै। कस्तो लागेको छ दिपिका बहिनी तिमीलाई?
एकदम खुसी लागिरहेछ।
आज चाहिँ मलाई पनि धेरै नै खुसी लागेको छ। किन लागिरहेछ भने हिजो मरिमरि बाइकमा झ्याल ढोका बोकियो, यही झ्याल ढोका हामीले 2 गतेदेखि लाउन थालेको, आज 10 गते सक्सेस भयो। किन त भन्दाखेरि हामीले गाईघाटमा धेरैचोटि प्रयास गऱ्यौँ, गाईघाटमा चाहिँ अलिक सस्तै बनाउने पनि हुनुभएको थियो होइन, तर अब इटरीबाट चाहिँ अलिकति अब धुवानी भयो कि के भयो, अलिकति कस्ट चाहिँ महँगै पर्यो होइन। त्यही पनि अब उहाँ बनाउँदा ओर्दा यसलाई पन्चिङ के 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 गर्दा अब होइन अहिलेको त अब त्यस्तै हो, त्यो गर्दा ओर्दा 10 गतेसम्म चाहिँ लाग्यो। हामीले 6 गते 7 गते 9 गते घर बुझाउँछौँ भन्दा भन्दै पनि 12 गते चाहिँ फाइनली रूपमा हामीले कविता तामाङलाई घर बुझाउने भयो होइन त दिपिका, त्यो छ।
एकदम एकदम।
र अब यो सबै कामहरू अब सकिसक्यो। यो झ्याल ढोकाहरूको अलिकति यहाँ पुवाल रहेकोले मलाई कस्तो कस्तो लाग्यो कवितालाई सार्दिनँ।
भरेपट्टिले त रुम भाडा नतिरिकन हिँड्नै नदिने कुरा गर्दै हुन्थ्यो त के भयो त्यो कुरा चाहिँ?
त्यो कुरा पनि गर्नुभएको थियो अरे, त्यो कुरा अब भोलि म कन्भिन्स गराउँछु। अब उसको कति छ होइन, अब हामीले तिर्दिने शर्तको साथ अब हामीले मिलाएर अब उसको त्यति नै नभनौँ होइन, त्यो गरेर त्यो पनि अब उनीहरूलाई अब गर्नुपर्छ, बिचरा छुट पनि गर्नुपर्छ।
अलिअलि छुट।
घरबेटीको पनि बिचरा अब घर राख्ने राख्ने अब तिर्दैनन् भने त अब मान्छे नै मात्र राखेर पनि हुँदैन।
होइन, उहाँले पनि धेरै सहयोग गर्नु भएको छ नि त घरबेटीले पनि होइन।
होइन, छोरी गराएको मान्छे पऱ्यो नि त।
ओहो
कविता बिरामी हुँदाखेरि गाउँ गाउँमा गएर पैसा उठाएर कति दिनुभयो है, धेरै एकदमै हेल्प गर्नु भएको छ।
एकदमै
अब उहाँको पनि आफ्नै समस्या हुनसक्छ, अब त्यो चाहिँ गर्नु हुँदैन, दिनुपर्छ भन्ने एउटा ऊ हो। अब भाडै नदिकन जान नदिने कुरा चाहिँ अब होइन, अब उहाँलाई भनेर कन्भिन्स गराएर ल्याउनुपर्छ।
एकदमै
अब भन्ने बित्तिकै तत्कालै दिन नसकेर तर दिनु चाहिँ पर्छ है, त्यही हो।
हो हो हो। र यसरी अब चिरिच्याट्ट यहाँ सबै भइसक्यो। उहाँहरूले पनि अब सामानहरू थन्क्याउँदै हुनुहुन्छ होइन, उहाँहरू पनि इटरी जानुपर्नेछ होइन, त्यस्तो भइरहेको छ। र अब चाहिँ फाइनली कविताको घर एकदमै तयार भयो जस्तो लाग्यो। अब यो चाहिँ झ्याल ढोका लागेको चाहिँ मजबुत भयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब भयो एउटा अलिकति यो दुलो छ, यो दुलोलाई पनि हामी टाल्नेछौँ होइन, कि नटालौँ?
टाल्ने नि हो, त्यहाँबाट मान्छे छिर्छ हौ,
ए टालौँ, त्यो त नटालेर हुँदैन। यो हामीले सिधा बनाएको भए टाल्नै पर्दैन थियो। यो चाहिँ फेरि मेरै आइडियाले चाहिँ यो अलिकति राम्रो बनाउनुको लागि यो गरियो, तर यसलाई टाल्न चाहिँ घुमाउरो पारेकाले गर्दाखेरि अलिकति उरा छ, तर ग्रिलको घुमाउरो पारेर ट्याक्क बनाएर सिसा ठ्याक्क टाँस दिने, यस्ता पनि देखिन्छ होइन, उज्यालो लाइट पनि जान्छ है, त्यस्तो छ है।
हल्का एट्र्याक्टिभ देखिन्छ।
अनि हेड मिस्त्री के हो नाम तपाईँको?
मेरो नाम देवा, देवा चौधरी।
देवा के? देवा चौधरी।
हजुर, मेरो घर सप्तरी।
घर सप्तरी।
हजुर।
सप्तरीदेखि इटरीबाट उहाँले माल पठाउनु भयो, हामीले अर्डर गरेकोमा त इटरी सप्तरीदेखि काम गर्नुहुन्थ्यो उहाँ, अनि यहाँ आउनुभयो बनाउनलाई।
हजुर।
यो कति 3 घन्टामा सक्नुभयो कि 2 घन्टा लाग्यो?
त्यस्तै 2-3 घन्टा।
2-2.5 घन्टा।
हजुर, हाम्रो घर यतै छ, यता हामी आउँछु क्या मेला काभ्रे।
ए कहाँ? ए काभ्रे मेला, अँ यता काभ्रे, अँ काभ्रे मेला आउनुहुन्छ। अँ
काभ्रेबाट यतै गइरहेको आएको छु।
ए
यो चुरिया छ नि, चुरिया तल तल तलै छ मेरो घर,
अँ चुरिया चुरिया, हजुर हजुर, ए
भेडियाभित्र।
भेडिया भेडिया। भनेपछि सबै अब यो मजबुत तरिकाले काहीँ पनि खाली रहेन, सबै सकियो है, राम्रो गरिदिनु भएको छ।
हजुर, त्यो गरेको छु।
अनि यो जस्तै होइन, हामीले चाहिँ कविता तामाङ एकदम उसको घर जग्गा जमिन नभएको मान्छेको घर बनाएको हो कि, उसको दुई दुईचोटि उपचार गरेर रोग फाँकेर अब यो घर चाहिँ बनाएर ऊ एकदम अहिले तन्दुरुस्त पनि भएकी छिन् होइन। यस्तो मान्छेहरूको यसरी काम गर्दा ओर्दा तपाईँलाई कतिको चाहिँ होइन कस्तो लाग्छ? खुसी एउटा के यसरी गरिरहँदाखेरि?
राम्रो राम्रो लाग्छ। काम जति काम गर्न पायो त्यति राम्रो लाग्छ। हो,
ए ल ल ल ल। अनि यसको अब के अरे साउजीले, साउजी त उहाँ हुनुहुन्थ्यो, मलाई फोन गर्नु, साउजीले केही भन्नुभएको छ?
मलाई त भन्नु भएको छैन, म दाइसँग आउनुभएको छ।
ए के भन्नुभएको छ साउजीले?
अब उहाँ नै हुनुहुन्छ।
ए साउजी उहाँ नै हुनुहुन्छ?
स्वयं हुनुहुँदो रहेछ।
अर्को नम्बरबाट फोन गर्नुभएको थियो नि त साउजीले मलाई, साउजीको को हुनुहुन्छ उहाँ अर्को नम्बरबाट फोन ए केही भन्नुभएको छैन?
साउजीले त्यस्तो केही पनि भन्नुभएको छैन।
ए ल, जति अब यसको चाहिँ कस्तो भने अब स्क्वायर फुटमा चाहिँ मैले यहाँ पहिला नापेर, म पनि यस्तो धेरै नै डिजाइन गर्छु क्या, मैले नापेको नाप फेल खायो खाएन हो, अब अलिअलि त हुनसक्छ होइन, तर किनभने म खत्रै नाप्दै हो कि होइन, मिस्त्री कस्तो लागेको, फेल खायो खाएन, करेक्ट
थाहा
मैले त्यही जुन साइजबाट दिनुभएको थियो नि त्यही साइजबाट बनाएको छु।
नाप्दो रहेछ होइन, कुनै कुनै ठाउँमा अलिकति हो त्यही साइजबाट है। र यसरी गरेको छौँ हामीले होइन। अनि हाम्रो यसको पेमेन्ट चाहिँ हामीले साउजीलाई गराउँछौँ होइन। तपाईँहरूले आइदिनु भयो, यति गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है। रात पर्न आँटेको छ, हजुरहरू जानुहुन्छ होला है होइन।
हजुर
ल शुभ यात्रा पनि रहोस् होइन। ल मिस्त्री भाइ शुभ यात्रा, धेरै धेरै धन्यवाद होइन। फेरि पनि यस्तै हामी घर सर बनायौँ काम गऱ्यौँ भने म हजुरहरूलाई बोलाउँछु है।
हुन्छ
ओके, हामी सम्झिन्छौँ। हस् नमस्ते।
दशमीको अग्रिम शुभकामना।
अनि हामीले चाहिँ यो सबै यस्तो खतरा ट्याक्क बत्ती होइन, झलक्कसँगले कविताको घरमा त नाच्न पो पर्छ त, यस्तै कविताको घर बनिसक्यो।
ल ल बलिहाल्यो नि घर। मलाई त आउँदैन।
नाच्नु आयो भने पहिला कस्तो नाच्थ्यौँ हौ हामी, यस्तो यस्तो देवेन्द्र सर र म त यस्तो यस्तो पनि नाच्थ्यौँ होइन।
देवेन्द्र सरको हावाले छुएको थियो।
अहिले देवेन्द्र सर र म अलिकति भेटघाट नजिक नभएर हावाले छोएको छैन क्या, नभए यस्तो यस्तो यस्तो
यो चाहिँ कसलाई जान्थ्यो, देवेन्द्र सरलाई जान्थ्यो होइन, यो चाहिँ खालि।
अनि यसरी नाचिन्थ्यो होइन। र फाइनली अहिले चाहिँ अब यो घर अलरेडी भइसकेको छ भन्ने जानकारी पनि हजुरहरूमाझ हामीले देखाइरहेका छौँ। चिरी च्याट्टसँगले घर बन्यो, धेरै खुसी लागेको छ हामीलाई।